नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँमा इटहरी जनता कलेजको नजिकै, इटहरी 5 सिमरबना जनता कलेजको नजिकै भएको 10 धुर जग्गा बिक्रीमा आएको छ। यदि तपाईँ राम्रो ठाउँमा इटहरीको जनता कलेजको नजिकै, पचरुकी हाइवेको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी खोजिराख्नुभएको छ भने भिडियोलाई अन्तिम समय हेर्नुलाई। यसदेखिको इटहरीको जनता कलेज हो। जनता कलेजबाट 100 मिटर पूर्व उत्तरतर्फ भएको घडेरी 10 धुर घडेरी छ। एकदमै राम्रो ठाउँमा भएको घडेरी छ। बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ, कलेजको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस् यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, 10 धुर नम्बरी जग्गा छ, दुईटा मोडा भएको। घरमा आएर बस्नलाई एकदमै राम्रो रेसिडेन्सियल एरिया भएको जग्गा छ। पहिले म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो देखाइदिनेछु। हेर्नुहोस् इटहरी चोक हो। नेपालमा कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक भनेर आउनु भने इटहरी चोकबाट पश्चिम लाइन हेर्नुहोस्, इटहरी चोकबाट पश्चिमतर्फ राजस्व ढाट भनेर आउनु भने राजस्व अनुसन्धान कार्यालयबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। पचरुकी चोक नपुगिकन हेर्नुहोस्, इटहरी चोकबाट पश्चिम यता भाटभटेनीतर्फ आउनुभयो भने पचरुकी चोक नपुगिकन तपाईँ राजस्व ढाट देख्नुहुन्छ। राजस्व अनुसन्धान कार्यालय, अनुसन्धान कार्यालयबाट हामी अब सिमरबनातर्फ हेर्नुहोस् उत्तरतर्फको बाटो, यो बाटो लगभग 500 मिटर आएपछि तपाईँ सिमरबना चोक आउनुहुन्छ। सिमरबना चोकबाट फेरि 500 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ। लगभग 1 किलोमिटर पर्छ हाइवेबाट। हेर्नुहोस् यो सिमरबना चोक हो। डाइरेक्ट तपाईँ इटहरी सिमरबना चोक भनेर पनि आउन सक्नुहुन्छ अथवा जनता कलेज भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट थोरै पश्चिम गएर म तपाईँलाई जग्गासम्म गएर देखाइदिन्छु, एडिट नगरिकन सिमरबना चोकबाट एडिट नगरिकन जग्गासम्म गएर देखाइदिनेछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईँले यो भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्नुहुन्छ। फेरि यहाँबाट थोरै पश्चिम लाग्नुपर्ने हुन्छ। यो टाली लागेको बाटो तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ, जनता कलेज भनेर पनि आउन सक्नुहुन्छ, जनता कलेजको नजिकै छ। सिमरबना भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यो बाटो सिधै आएपछि थोरै ग्राभेल बाटो छ। हेर्नुहोस् यहाँ थोरै ग्राभेल बाटो छ। यो भिडियो हेर्नु भने आफैले गएर जग्गा हेर्नुहोस्। म तपाईँलाई जग्गासम्म एडिट नगरी देखाइदिइरहेको छु। यहाँ थोरै उत्तरतर्फ जानुपर्ने हुन्छ। यता दक्षिणपट्टि जनता कलेज छ। हेर्नुहोस् त्यो देखेको जनता कलेज भयो। हामी थोरै उत्तरतर्फ लाग्नुपर्ने हुन्छ। यो बाटो पनि कलेज जान सक्नुहुन्छ। हेर्नुहोस् त्यो अगाडि देखेको जग्गा हो, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। 10 दूर जग्गा छ। हेर्नुहोस् एकपट्टिको सिमाना यो आली, यो दक्षिणपट्टि सिमाना भयो। हेर्नुहोस् पश्चिम र उत्तरपट्टि बाटो छ, पश्चिमपट्टि पनि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। हेर्नुहोस् राम्रो जग्गा छ, जनता कलेजको नजिकै र सिमरबना चोकको पनि नजिकै सबै कुराको सुविधा छ। यो पल्लो बाटो पनि आउन सक्नुहुन्छ। तपाईँ तिनवटा बाटो भएर यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् तपाईँले अर्को बाटो पनि छ, यो दक्षिण उत्तरपट्टि पनि बाटो छ र यो अहिले देखाइरहेको यो पश्चिमपट्टिको बाटो हो। दुईवटा मोडा छ। तपाईँले पश्चिमपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ, उत्तरपट्टि पनि घर फर्काएर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यो हामी आएको बाटो भयो। यतापट्टि त्यो देखेको अनि जनता कलेज, जनता कलेजबाट 100 मिटर मात्रै छ उत्तर पूर्व। तपाईँले जनता कलेज आएर उत्तर पूर्वपट्टि हेर्नुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। रेसिडेन्सलाई एकदमै राम्रो ठाउँ छ यो ठाउँ बस्नको लागि। सबै ठाउँ तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। राजेश ढाट पनि नजिकै र पचरुकी चोक पनि नजिकै पर्छ, भाटभटेनी पनि नजिकै पर्छ, इटहरी चोक पनि नजिकै पर्छ। हेर्नुहोस् जनता कलेजको पनि नजिक भएको एकदमै सुन्दर ठाउँमा भएको घर छ। 34 फिट जग्गाको मुख छ र लगभग 54 फिट लम्बाइ छ। 10 दूर नम्बरे जग्गा, पश्चिम र उत्तर मोडा भएको। हेर्नुहोस् नजिकै त्यहाँ घर बन्दैछ। हेर्नुहोस् त्यो घर बन्दैछ। राम्रो घर बनाएर बन्न सक्नुहुन्छ यहाँनिर इटहरीमा जनता कलेजको नजिकै राम्रो रेसिडेन्सियल घडेरी खोजिराख्नुभएको छ। घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्नुहोला। मैले इटहरी चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिएको छु। तपाईँले आफैले आएर हेर्नु सक्नु, कसैलाई सोधिराख्नु पनि पर्दैन। इटहरी जनता कलेज भनेर आउनु भने जनता कलेजबाट पनि तपाईँले देखिहाल्नुहुन्छ जग्गा, उत्तर पूर्वपट्टि भएको जग्गा छ। हेर्नुहोस् राम्रो ठाउँमा छ। 34 फिट मुख र 54 फिट लम्बाइ भएको 10 दूर नम्बरी जग्गा छ। पश्चिम र उत्तर मोडा भएको, पश्चिम र उत्तर मोडा भएको। हेर्नुहोस् अगाडि घर बन्दैछ, चोकको नजिकै सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटलहरू, कलेज सबै थोकको सुविधा भएको राम्रो ठाउँमा भएको जग्गा, राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। देख्नुभयो चारैपट्टिको सीमा तपाईँलाई म देखाइदिइसकेको छु। यहाँसम्मको बाटो पनि देखाइदिइसकेको छु कसरी आउने। पश्चिम र उत्तर मोडा भएको घडेरी छ। 16 फिटको बाटो छ दुवैतर्फ। सुनसरी इटहरी 5 पचरुकी सिमरबना भनेर पनि आउन सक्नुहुन्छ, जनता कलेज भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँ भएको जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेकोभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर नम्बरे जग्गा छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.